के छ हालखबर?
सब ठिक छ, रमाइलो भइरहेछ। अहिले भर्खरै मात्र चाहिँ नि उपराष्ट्रपतिको सो सिद्धियो, दर्शकको प्रतिक्रियाले एकदमै उत्साहित छु।
अनि उपराष्ट्रपतिको प्रतिक्रियाले चाहिँ कस्तो आभास भयो?
पहिलो कुरा चाहिँ के भनेदेखिलाई उपराष्ट्रपति नेपाली चलचित्रलाई माया गरेर कार्यक्रममा सरिक भइदिनु नै हाम्रो लागि ठुलो कुरा हो। एउटा उदाहरणको लागि चाहिँ नि भारतमा भर्खरै रजनीकान्तको फिल्म रिलिज भएको थियो, गभर्मेन्टले चाहिँ नि पब्लिक होलिडे नै गरिदियो, एउटा कस्तो पोजिटिभ मेसेज गएको थियो क्या। त्यस्तै आज नेपाली फिल्मको लागि उपराष्ट्रपति आइदिनु भयो, यो पनि चाहिँ एउटा हामी सारा नेपालीहरूको लागि अथवा सारा नेपाली फिल्म मेकरहरूको लागि खुसीको कुरा हो। हामी एकदमै उत्साहित भएका छौँ, एउटा एक किसिमको आँट मिलेको छ। र मेन कुरो चाहिँ कस्तो भने नेपाली चलचित्रको चाहिँ ध्यानाकर्षण राज्यप्रति मलाई गराउन एउटा मन थियो, सादा नेपाली चलचित्रको प्रतिनिधित्व गरेर त्यो गराउन पाएँ, एकदमै खुसी लाग्यो। र उहाँको चाहिँ नि प्रतिक्रियाले चाहिँ फिल्ममा चाहिँ नि मनोरञ्जन सँगसँगै लोकल इस्युजहरूलाई पनि मैले उठाएको छु, त्यहाँ भएका प्रब्लमहरूलाई, त्यो चिजहरूलाई मजाले चलचित्र मार्फत मूल्याङ्कन गर्ने मौका पाउनुभयो उपराष्ट्रपतिले। अनि उहाँले आफैले भन्नुभयो चलचित्र हेरिसके पछाडि त्यहाँका समस्याहरू पनि मैले बुझ्ने मौका पाएँ भनेर भन्नु, त्यो चिज एकदमै राम्रो, मैले जुन देखाउन खोजेको थिएँ त्यो चिज देखायो जस्तो लाग्यो। उहाँको प्रतिक्रिया एकदमै राम्रो।
अनि प्रिमियरको तामझाम पनि व्यापकै छ नि, नाचगाना बाजा, यो कन्सेप्ट यस्तो किन?
बाधै छ, मेरो अलिकति कन्सेप्ट फरक नै हुन्छ होइन, जस्तै बाहिर पनि मैले अलिकति फरक तरिकाले नै गर्छु। हङकङमा मैले फरक तरिकाले गरेँ चाहिँ नि कलाकारलाई बडीगार्ड राखेर, युकेमा चाहिँ नि लिमोजिनमा चढाएर जुन तरिकाले मैले गरिआएको छु, यहाँ पनि एक किसिमले एउटा चाहिँ नि नयाँ तरिकाले गरौँ भन्ने सोच थियो। यो चाहिँ नि भनेको के हो भनेदेखिलाई अलिकति नेपाली चलचित्रलाई हामीले चाहिँ अपग्रेड गर्नुपर्छ जुनै पनि एङ्गलबाट, खालि चाहिँ चलचित्र प्रदर्शन मात्रै गरेर होइन, विभिन्न चाहिँ चलचित्रलाई चाहिँ नि अपग्रेड गर्ने तरिका यो पनि एउटा पाटो हो, त्यसलाई मैले खालि चाहिँ फलो मात्रै गरेँ।
अनि एकचोटि वीर विक्रमको सफरलाई सम्झिन, सुटिङबाट स्क्रिप्टबाट अब रिलिज डेट नजिकिँदैछ, पर्सि रिलिज पनि हुँदैछ देशभरि रूपमा, एकचोटि यो सफरलाई सम्झौँ न।
अनफोर्चुनेटली चाहिँ नि एउटा चाहिँ कोइन्सिडेन्टली भनौँ न, भदौ 3 गते मेरो चाहिँ नि फिल्म फ्लोरमा गएको थियो, भदौ 3 गते नै रिलिज हुँदैछ। हामी चाहिँ नि फ्लोरमा जानुभन्दा अगाडि भूकम्पले भयङ्कर दुःख दिएको थियो, धेरै दुःख पाइयो पनि। तर म कस्तो खालको प्रिन्सिपलको मान्छे भनेदेखिलाई काम गर्ने भनिसकेपछि पछाडि आँधीले पनि छेक्नु हुँदैन, बाढीले पनि छेक्नु हुँदैन, आगोले पनि छेक्नु हुँदैन, पानीले पनि छेक्नु हुँदैन, भूकम्पले पनि छेक्दैन। यो खालको चाहिँ प्रिन्सिपल भएको मान्छेले गर्दाखेरि मैले त्यति बेला ओके हामी जानै पर्छ, गर्नै पर्छ भनेर घोडा टेकेर हामीले गऱ्यौँ। अनि इभेन्चुअली हामीले सक्सेस गऱ्यौँ पनि। र एक वर्षको ग्यापमा चाहिँ नि पर्सिदेखि नेपालमा रिलिज हुँदैछ। एकदमै चाहिँ नि दुःखको कुराहरू सम्झिँदाखेरि एक किसिमको दुःख पनि लागेर आउँछ, खुसी पनि लागेर आउँछ। र विशेष गरेर चाहिँ नि चलचित्र बनाउनुभन्दा पनि चाहिँ नि रिलिज गर्न भयङ्करै गाह्रो।
अनि एकचोटि दया दाईका कुरा सम्झ्यौँ, धेरै कुरा आउँछन्, यहाँले धेरै क्लियरिफाई गर्नुभयो, तर पनि धेरैजना अझै क्लियर हुनुभएको छैन। दया दाईको अभिनय अथवा फिल्ममा जे कुरा देखाइएको छ त्यो दया दाईका अघिल्ला चलचित्रहरूसँग मिल्न गयो भन्ने कुरा धेरै आउँछन् नि। अब यो प्रिमियरमा भनिदिनु एकचोटि, अन्तिमचोटि के छ त्यहाँ?
अब मैले अघि पनि भनिसकेँ, दर्शकहरूले हेर्ने दर्शकहरूले त कम्प्लिटली डिफ्रेन्ट पाए, सोचे नसोचेको पाए भनिसक्नु। म फेरि पनि भन्छु, यदि कबड्डी कबड्डीसँग चलचित्र मेल खाएमा, कथा मात्रै होइन कुनै पनि प्लट मेल खाएमा म धेरै सक्दैन, धेरै दिन सक्दिनँ, गरिबको बच्चा 5 लाख रुपियाँ चाहिँ दिन्छु उपहार।
दिनुहुन्छ कसलाई?
म होइन, त्यो जसले मिलाउँछ त्यसलाई म दिन्छु। के अरे एउटा चाहिँ नि कस्तो भने कसैको क्रिएसनमाथि एक किसिमको त्यो धावा बोलेको जस्तो क्या, त्यो खालको दुःख लागेर आउँछ। किन हामी क्रिएसन गर्ने मान्छे सिम्पल भाषामा बुझ्दाखेरि चलचित्रको केही भाषा मैले पनि बुझाएको छु, मलाई बौला कुकुरले टोकेको छैन होला, मैले पनि हेरेको छु त्यो चलचित्र। स्वयं दयाहाङ राईले त आफै खेलेको चलचित्र, दयाहाङलाई त थाहा हुनुपर्ने म कस्तो खालको चलचित्र खेल्दैछु भन्ने कुरो यसरी पनि गर्नु। तर कस्तो भनेदेखिलाई हाम्रो नेपाली समाज, हाम्रो नेपाली दर्शक कस्तो भइदियो भनेदेखिलाई युट्युबमा एकजनाले कमेन्ट राखिदियो यस्तो यस्तो मिल्ने रहेछ भनेर, अर्कोले कमेन्ट हेऱ्यो ए हो त रहेछ है, हो त रहेछ है, हो त रहेछ भनेर हामी चाहिँ कस्तो खालको छौँ भनेदेखिलाई नि त्यो अर्काले जे भन्यो त्यसको पछि पछि दगुर्ने त्यो हाम्रो स्वभाव छ क्या हामी नेपालीको। मलाई लाग्छ त्यो भएको हो।
भनेपछि सोसियल मिडियाले त नेगेटिभिटी पो दिएछ क्या वीर विक्रमलाई है?
यस्तो हो, मलाई एक किसिमले फाइदा पनि पुऱ्याएको छ त्यो हिसाबले। मान्छेले एक्सपेक्टेसन त्यो गरेर आउनुहुन्छ, तर फिल्म अर्कै देख्दाखेरि चाहिँ नि अब के अरे मान्छेले अझ झन् एक्सपेक्टेसन चाहिँ नि के भन्छ एकदमै त्यो जुन कुरा चाहिँ उहाँहरूले सोचेर आउनु भएको आएको हुन्छ नि त्योभन्दा माथि भइदियो भने चलचित्र राम्रो हुन्छ क्या। अहिले चाहिँ मलाई फाइदा पुग्ला जस्तो भइरहेको छ।
अन्तिममा चाहिँ यहाँका दर्शकलाई के भन्नुहुन्छ? अब पर्सिबाट देशव्यापी रूपमा रिलिज हुँदैछ, के भन्न चाहनुहुन्छ?
नेपाली दर्शकलाई नेपाली चलचित्र हेर्नुपर्छ, मेरो मात्रै होइन, सारा सम्पूर्ण नेपाली चलचित्र, किनभने हामीले करोडौँ रुपियाँ लगानी गरेर चलचित्र बनाएको हुन्छौँ, दुःख गरेर बनाएको हुन्छौँ। चलचित्र हेर्न जति सजिलो छ, बनाउन त्यति नै दुःख छ। त्यसले गर्दाखेरि हामी नेपाली भनेर जसरी हामी गर्व गर्छौँ, हाम्रो देश नेपाल भनेर जसरी गर्व गर्छौँ, नेपाली चलचित्रलाई पनि हाम्रो नेपाली चलचित्र भनेर गर्व गरिनु पर्यो, किनकि नेपाली चलचित्र नेपाली दर्शक बिना जहिले पनि अपुरो छ। यो कुरो चाहिँ बुझ्नु पर्यो, नेपाली चलचित्रलाई माया गरिदिनु।
क्रममा कुन रूपमा देख्न सक्छौँ हामी अनुप दाईलाई?
अब त्यसको लागि त अब तपाईँहरू आफै प्रिमियरमा आउनु भएको छ, अब तपाईँ आफै डिसाइड गर्नुहोस् होइन। अब अहिले चाहिँ खुलासा नगरौँ।
भनेपछि सरप्राइज प्याकेजमा हुनुहुन्छ अनुप।
हजुर हजुर, जहिले पनि मिलन दाईको चाहिँ एउटा मलाई चाहिँ प्रेजेन्ट गर्ने चाहिँ एउटा छुट्टै एउटा स्पेसल प्याकेजमै जहिले पनि प्रेजेन्ट गरेर आउनुहुन्छ र यसमा पनि अफकोर्स एउटा स्पेसल प्याकेजमै उहाँले प्रेजेन्ट गर्नुभएको छ।
अनि अडियन्सबाट कस्तो प्रतिक्रियाको आशा गर्नुभएको छ?
अब हेर्नुहोस्, अब अडियन्सलाई अफकोर्स मनपर्ने म यतिसम्म ग्यारेन्टी दिन सक्छु कि आफूले अब एक्सपिरियन्स यो 5-6 वर्षको र 2.5 घन्टासम्म चाहिँ अडियन्स चाहिँ लाई होल्ड गरेर राख्न सक्छु।
अनि एउटा ठुलो ब्रान्ड भयो, मिलन दाईसँग काम गरिसक्नु भएको छ, मिलन दाईसँग एक्सपिरियन्स सोध्नुभन्दा पनि दिया हुनुभयो, दया दाई हुनुभयो, अरू धेरैवटा ठुलो टिमसँग काम गर्नुभयो, एक्सपिरियन्स कस्तो रहेको छ?
हजुर हजुर हजुर। अब सबैजना हामी अब फ्यामिलीकै हिसाबमा काम गरिरहेको छौँ होइन, हामी फ्यामिली नै हो र दया दाईसँग मेरो पहिलो फिल्म हो। र अर्पण दाईसँग चाहिँ अलिकति अनकम्फर्टेबल चाहिँ भएको थियो, तर पछि चाहिँ उहाँ देख्दाखेरि अर्को तर भित्रबाट अर्को हुँदो रहेछ। सो सबैसँग काम गर्दा रमाइलो भयो, अब रमाइलो रमाइलो गरेर सुटिङ सक्यो। अब सुटिङ सकेको पनि थाहा पाएन।
अनि ट्रेलरमा भने जस्तो फिल्म व्यापक होला कि नहोला?
फिल्म व्यापक हुने या नहुने त्यो त अडियन्सको हातमा छ। मैले त
तपाईँलाई के लाग्छ? एकजना कलाकारको पनि त भ्यू हुन्छ नि त, सायद यस्तो होला।
मेरोबाट चाहिँ आउट अफ 10 मैले अहिलेसम्म हेरेकोमा चाहिँ 9 दिन्छु आउट अफ 10 मेरो पर्सपेक्टिभ।
Out of 10 9। अनि यति बेला तपाईँले हेरिरहनु भएको यहाँका दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
अब भदौ 3 गते आउने शुक्रबार अल ओभर नेपाल रिलिज हुनु गइरहेछ वीर विक्रम, र जुन सपोर्ट माया दिएर तपाईँले मेरो पास्ट मुभीलाई गर्नुभएको छ, अफकोर्स यसलाई पनि दिनुहुन्छ भनेर हृदयदेखि आशा गर्दछु र प्लिज नछुटाउनु होला Bir Bikram.
Thank you so
Thank you very much.
एकदम राम्री भएर आउनुभएको छ, रेड कार्पेटमा रेड नै भएर आउनुभएछ।
Thank you.
अनि यति राम्री मान्छेको पहिलो फिल्म वीरविक्रम, दया दाईसँग डेब्यू, कस्तो छ? आफूलाई चाहिँ कस्तो आभास भइरहेछ?
बिहानदेखि त त्यस्तो फिलिङ भएको थिएन, जब अहिले आउँदा चाहिँ कस्तो नर्भस भइरहेछ, लाइक रेड कार्पेटमा अनि सेलिब्रिटिजहरूसँग हुन्छ नि सेम स्पेस सेयर गर्दाखेरि कस्तो सरियल फिल भइरहेछ।
अनि एकदम चर्चित दया दाई, अनुप दाई, अर्पण दाई, सबैजनाको एउटा ठुलो टिम छ। अनि मिलन चाम्स डिरेक्टर, अझ एकदम चर्चित डिरेक्टर, काम गर्दा चाहिँ कस्तो अनुभव भयो फिल्ममा?
हजुर, उहाँसँग सबैसँग काम गर्न एकदम सजिलो भयो। फर्स्टमा चाहिँ मेरो पहिलो फिल्ममा चाहिँ मलाई एकदम नर्भस भयो, त्यो अहिले चाहिँ मेरो अब मैले अब काम देखाउन सकिन्छ सकिँदैन त्योमा चाहिँ एकदम नर्भस भयो, तर उहाँ एकदम सपोर्टिभ भएर चाहिँ काम गर्न एकदम सजिलो भयो।
अनि अगाडि पनि प्रिमियर थियो, उपराष्ट्रपतिज्यूसँग पनि यहाँले हेर्नुभयो, त्यहाँबाट प्रतिक्रिया कस्तो पाउनुभयो?
हजुर, म चाहिँ त्यहाँ लामो बसिनँ किनभने यहाँ रेडी हुनलाई चाहिँ हाफ वेमा चाहिँ आएको थियो, तर मेरो फ्यामिली मेम्बर्सहरू चाहिँ त्यहाँ जानुभएको थियो, उहाँहरू सकेपछि भेट्दाखेरि चाहिँ एकदम राम्रो पोजिटिभ लिनुभएको छ।
अनि वीरविक्रम चलचित्रमा यहाँलाई कुन रूपमा देख्न सक्छौँ हामी?
चाहिँ अहिलेको कम्प्लिटली अपोजिट सिम्पल एउटा गाउँ स्कुल मास्टरनी भएर देख्न सक्नुहुन्छ।
अनि अपेक्षा के गर्नुभएको छ दर्शकहरूबाट? पहिलो फिल्म कस्तो अपेक्षा राख्नु भएको छ?
मलाई चाहिँ मेन चाहिँ केमा डर छ भने चाहिँ नेपाली अडियन्सले एक्सेप्ट गर्नुहुन्छ कि हुनुहुन्न, मन पराउनुहुन्छ भने त्योमा चाहिँ एकदम डर लागेको छ। तर आशा छ यो फिल्ममा त राम्रो छ, तर सायद उहाँले एकदम मन पराइदिनुहुन्छ।